28 गतेको दिन गाडी चढेर पठाएँ भन्नुहुन्छ सम्धीले, त्यहाँदेखि छँदै छैन, कतै पनि कन्ट्याक्टमै छैन।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज 36 दिन हो आफ्नो बुहारी सम्पर्कविहीन भएको। छोरा घरमा भौतारिरहेको छ। छोरा त्यही श्रीमती आउने आशामा छटपटिरहेको छ। त्यो छोराको त्यो पीडा अनि त्यो घर सुनसान भएको देखेर उहाँ बुवा आमाको मनले मानेन। त्यसपछि हामी नै जाउँ न त बुहारी खोज्न, कि हामीले खोज्न पाइन्न र भनेर आउनु भएको छ। हजुरले बरु उहाँहरू कोही आफ्ना आफन्त उहाँकै श्रीमानलाई लिएर आएको भए हुन्थ्यो भनेको ऊ आउनै सकेन, ऊ त्यस्तै भएको छ भनेर भन्नुभएको छ। उहाँ बा आमा जसले आज आफ्नो बुहारी खोज्न ठुलो अपेक्षा बोकेर आउनु भएको छ। छोराको बिहा गरेर छोरी सर बुहारीलाई भेट्टाउँदाको त्यो खुसीको दिन र आज यो दिन जीवनको उल्टो दिनका रूपमा रहेको छ। कसरी के भयो थाहा छैन, तर बुहारी भेट्टाउने ठुलो आशा छ। यो तस्बिर मैले यहाँ उहाँको बुहारीको सार्वजनिक गरेको छु। एकदमै असल ज्ञानी मान्छे, इमान्दार मान्छे, तर कसरी किन हिँड्नुभयो यसले सबैलाई पोलेको छ। म हजुर जहाँ हुनुहुन्छ आइदिन आग्रह गर्छु। हजुरलाई नमस्कार है। हजुरको शुभ नाम?
टोकी कुमार।
टोकी कुमाल। बुवा हजुरको नाम?
मेरो लोकबहादुर कुमार।
लोकबहादुर कुमाल।
हजुर।
हजुरहरूको घर?
गुल्मी।
गुल्मी।
हजुर।
गुल्मी कुन ठाउँ?
इस्मा गाउँपालिका।
इस्मा
इस्मा गाउँपालिका वार्ड नम्बर 6।
बुलमा
एउटा नम्बर छ।
हजुर।
अहिले बसाइ उतै छ कि बुटोल?
नै बुटोलतिरै हो।
बुटवल।
बुटोल कुन ठाउँ बस्नुहुन्छ?
कालिका नगर।
कालिका नगर।
हजुर।
अनि बुहारीको नाम के थियो?
बुहारीको नाम अन्जु कुमार।
अन्जु कुमार। कति वर्षको बुहारी?
अहिले 20 वर्षको।
जम्मा 20 वर्ष। छोराको नाम के हो?
छोराको नाम दुर्गा कुमार।
कति वर्षको भयो छोरा?
22मा
छोरा 21 वर्ष।
21 वर्ष। कति भयो उनीहरूको बिहा भएको?
छ कि 22मा।
यिनीको बिहा भएको त अहिले 4-5 वर्ष भयो।
सानैमा बिहा गरेछन्।
सानैमा बिहा।
अनि बुहारी हिँडेको 36 दिन भयो, आज 1 महिना 6 दिन भयो।
हजुर।
कसरी हिँड्नुभयो? के भएको थियो घरमा? त्यस्तो केही थियो?
घरमा कल झगडा केही पनि होइन, सल्लाहले हिँडेको। हेर्नुहोस्, सल्लाहले कपडा लिएर आउँछु माइत गएर अनि नागरिकता बनाउनु जाउँला भनेको, त्यति आउँदै गएँ, जाँदै गएन।
चलाले कहाँ जान्छु भन्नुभयो? छोरा आउन सक्नु भएन अहिले यहाँ।
छोरा आएन, घर पनि छैन।
त्यो कहिले कहाँ जाने कहिले कहाँ जाने, एउटा साथीभाइले बोलाउने गर्छ कि अहिले अब दिमाग पागल बनाउने, कहिले खाने कहिले नखाने, कहिले एक हप्तासम्म नखाने गर्ने। ए साथीभाइले बोलाउने, बुहारीलाई जहाँ छ सल्लाहले हिँडेको हो, मम्मी म 29 गते आउँछु भनेर हिँड्यो।
केही भन्न चाहनुहुन्छ बुहारीलाई?
ऊ 27 गतेसम्म फोन भयो, 28 गतेको दिन गाडी चढेर पठाएँ भन्नुहुन्छ सम्धीले, त्यहाँदेखि छँदै छैन, कतै पनि कन्ट्याक्टमै छैन।
उनको माइती कहाँ हो?
माइती यहाँ अरुण खोला, अरुण खोला हो।
अरुण खोला। त्यहाँनिर पस्नुभयो हजुरहरू, भेट्नुभयो उहाँ?
उहाँ त पहिले आएको फोन गरेर सोद्धा पनि उहाँले त भन्नुहुन्छ सिधै पहिला गइदिए भन्नुहुन्छ।
केही भन्नुहुन्छ बुवा? बुहारीलाई केही भन्नुहुन्छ?
उहाँले केही भन्न छैन, त्यही हो हामीले भने।
जहाँ भयो नि आऊ।
हजुर, त्यही हो। अब सोद्धाखेरि सम्झीले भन्नुहुन्छ पहिला गयो भन्नुहुन्छ होइन,
पहिला त गयो गयो, कहाँ गयो केही थाहा छ रे?
केही थाहा छैन।
के नाम रे?
अन्जु कुमार।
अन्जु कुमारको खोजीका लागि सबैलाई जुट्न आग्रह गर्छु। यो पारिवारिक समस्या के हो म बुझ्दिनँ। बस तपाईँ राम्रो मान्छे हो, असल मान्छे हो, मलाई थाहा छ। तपाईँ यसरी सम्पर्कविहीन नभइदिनु। तपाईँको सासू ससुरा बुवा आमा तपाईँलाई खोज्न आउनु भएको छ, तपाईँको श्रीमान तपाईँलाई पर्खिनु भएको छ। यदि चित्त बुझाएको छैन, तपाईँहरूसँग सम्बन्ध बस्न नमिल्ने, बस्नै नसक्ने हो भने यो राज्यले दिएको कानुनमा रहेर, कानुनी प्रक्रियामा गएर आफ्नो सम्बन्ध टुङ्गाउन पनि सक्ने कुरा म अवगत गर्न चाहेँ। त्यसकारण तपाईँहरू सबैलाई यो बिन्ती गर्छु, सकभर परिवार मिल्नुहोस्, मिलेर बस्नुहोस्। आज उहाँहरूलाई कति चिन्ता हेर्नु, आफूले जन्माएको छोराको हालत कता छ थाहा भएन, आज बिहा गरेर ल्याएको बुहारी हिँडेको छ, कता गयो थाहा छैन। यस्तो पीडामा उहाँहरू हुनुहुन्छ। यति दुःख गरेर जीवन यो उमेरसम्म आएका भगवानहरू आज आफ्नै पारिवारिक कुराले, सानसानो कुराले तडपिरहनु पर्ने, पीडामा बसिराख्नु पर्ने, कति गाह्रो, कति गाह्रो हुन्छ। अहिले देख्दा अब नाति नातिना होलान्, परिवार खुसी, अरूको प्रगति देखेर रमाएर बस्ने बेलामा अझै पनि चिन्ता, अझै पनि चिन्ता, यो चाहिँ गर्नु भएन। हजुर पनि आइदिनुहोस्, छोरा पनि घरै बस्नुहोस्, मिलेर एउटा परिवार राम्रो बनाउनुहोस्, यही आग्रह गर्न चाहन्छु। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।